स्वागत छ यहाँलाई।
नमस्कार हजुर, मेरो रणबहादुर थापा मगर।
के नाम हो तपाईँको? कति भयो तपाईँले यसरी बाख्रा पालन गर्नुभएको?
मैले चाहिँ 2078देखि सुरु गर्ने भएको छ।
2078देखि।
2078देखि म अझ पेसाले चाहिँ मेरो डाइभिङ हो र मलाई अलि हल्का बिरामी भएर 2078देखि चाहिँ यो पेसामा चाहिँ अब के गर्ने त भन्दाखेरि यो अब बाख्रा पालन चाहिँ गर्ने भनेर मैले 2078देखि सुरु गरेको।
हजुर।
अब पालिका स्तर सानोतिनो फर्म दर्ता गरेर मैले पाल्नलाई सुरु गरेको छु।
सुरुवातमा कतिवटादेखि पाल्नुभयो?
सुरुवातमा अब घरमा थियो त्यस्तै 10 6-7वटा जति माउ थियो। अनि त्यसपछि त्यो सुरु हुँदा हुँदा हुँदाखेरि अनि अहिले 50वटासम्म भएको थियो सर। 50वटा सर।
50वटासम्म होइन त? अहिले कतिवटा छ?
अहिले चाहिँ सर 25वटा छ सर।
25वटा छ।
हजुर, 25।
अब यो अलिकति आधुनिक तरिकाको बाख्रा पालनमा पनि अब विगतमा गाउँघरमा विशेष गरी सामान्य चाहिँ अब त्यसलाई टाट्नो भनिन्छ होइन त, सानो टाट्नो घाँस हाल्ने वातावरण मिलाएर घरकै एउटा सानो खोरमा राखेर बाख्रा पाल्ने हामीले देखेका थियौँ।
हजुर
तर अब यसलाई चाहिँ आधुनिक रूपमा यो खोर पनि सफा होइन, पाठा छुट्टै, अब माउहरू छुट्टै, बोका छुट्टै, यसलाई चाहिँ एउटा व्यवस्थित र यो घाँस हाल्नको लागि पनि तपाईँहरूले चाहिँ दुईतर्फै राम्रो, यो अलिकति लगानीको हिसाबले त निकै लागेको देखिन्छ।
हजुर
काठबाट बनेको छ यो सबै संरचना होइन त?
हजुर
कति जति यो संरचना बन्नको लागि कति लगानी लाग्यो र विशेष गरी सिडिएसले पनि तपाईँलाई सहयोग गरेको छ भनेर हामीलाई उहाँहरूले लिएर आउनुभयो, कति लगानी गर्नुभएको छ, सिडिएसले कति के के सहयोग गर्यो बताउनुहोस् न।
सर, अब यो पहिला चाहिँ सर यो आफ्नै भनौँ न, यो आफ्नै निजी स्रोतबाट मैले बनाएँ सर। अनि अब त्यसपछि अब यो थोरै पालिकाबाट पनि थोरै सहयोग भयो हामीलाई, बाख्रा एउटा दुइटा।
हजुर।
अनि त्यसपछि अनि हामीलाई पालिकाबाट सर दुईवटा बाख्रा अनि एउटा चाप कट्टर अनि र अनि 58,000 चाहिँ यो तल ढलानहरू भैँस सुधार भनेर पाउनुभयो।
पालिकाबाट अहिलेसम्म कति जति पाउनुभयो?
अनि त्यसपछि जोनबाट पनि यो माथिको छाना प्लास्टिकको थियो, अहिले चाहिँ यो उयो जस्ता हाल्ने भनेर जोनबाट पनि 1 लाख रुपियाँ पाएको प्रधानमन्त्री कृषि आन्दोलनबाट।
हजुर। प्रधानमन्त्री कृषि आधुनिकीकरणको। हजुर
अनि त्यसपछि अनि हामीले सिडिएसको हामीले तालिम लियो, 7 दिने तालिम लियो।
हजुर।
7 दिने तालिम पश्चात चाहिँ हामीलाई दुईवटा बोका पायो सर।
दुईटा बोका।
दुईवटा बोका पायो। त्यो बोका चाहिँ हाम्रो समूहमा छ। अनि त्यसपछि
तालिममा चाहिँ के के सिकायो उहाँहरूले?
हामीलाई तालिममा त सर त्यो अब औषधि खुवाउने अनि यो बच्चा के अरे यो बाख्राको चाहिँ कस्तो बाख्रा चाहिँ के अरे ऊ हुने, के अरे माउ पाल्नु हुने र कस्तो खसी उ गर्ने हुने र अनि त्यसपछि यो बच्चाहरूलाई के कसरी स्याहार सुसार गर्ने, खानादेखि लिएर आहारादेखि दानादेखि लिएर ग्रेडिङदेखि लिएर सबै त्यो चाहिँ 7 दिनभित्रमा हामीलाई त्यो गर्ने।
हजुर
अनि त्यसपछि यो वर्तमान गर्नेदेखि लिएर अनि यो वेट गर्नेदेखि लिएर सब सर त्यो हामीलाई 7 दिनभित्रमा चाहिँ त्यो तालिम दिनुभयो।
हजुर। बाख्राको अलिकति वर्तमान भन्ने बित्तिकै मान्छेलाई नयाँ विषय हुनसक्छ, त्यो भनेको चाहिँ के हो अलिकति बताइदिनुहोस् त।
ए नै सर, त्यो वर्तमान भने चाहिँ हाम्रो खसी पार्ने हो।
खसी पार्ने होइन?
हजुर सर, खसी।
ए अब अहिलेसम्म भनेपछि सिडिएसले तपाईँहरूलाई तालिम दियो बाख्राको चाहिँ व्यवस्थित तरिकाले होइन, बाख्रालाई चाहिँ पाठाहरूलाई व्यवस्थित गर्नको लागि औषधि विषादी उहाँहरूलाई चाहिँ बढाउनको लागि पढाउनु, यी चाहिँ बाख्राको उन्नत जात भनौँ न, वृद्धि विकासको लागि सहयोग पुर्याउने यो खोरको लगानी चाहिँ
हजुर, लगानी त त्यही सर मेरो चाहिँ अब त्यस्तै 6 लाख 7 लाख जतिको होला सर अन्दाजी सर।
अहिले होइन,
त्यो यकिन गरेर लेखेको छैन, 6-7 लाख होला
यो सबै सिडिएसले गरेको सहयोग, प्रधानमन्त्री कृषि आधुनिकीकरण, पालिकाको, तपाईँको सबै गर्दाखेरि अहिले 6 लाख जति भयो।
गरेको सर। हजुर हजुर, आम्दानी हिसाब त सर थोरै न्यूनतम त्यही वार्षिक 1-1.5 लाख, 1-1.5 लाख हुन्छ सर, 1.5।
आम्दानीको हिसाबले वार्षिक 1-1.5 लाख कमाउनुहुन्छ। अनि जस्तो अब सबैभन्दा समस्या चाहिँ बाख्रा धेरै भएको छन् होइन, उत्पादन हुन्छ तर बिक्रीको चाहिँ समस्या छ, बिक्री हुँदैन भनेर धेरैले गुनासो गरेको हामीले सुनेको छौँ।
हजुर,
तपाईँको चाहिँ के छ?
मेरो त सर अब खोइ त्यो खसी बोकाहरू चाहिँ अब यो बिक्री नभयो भने चाहिँ यो बोयरलाई चाहिँ त्यति आँखा लगाएन, नत्र यो सँगसँगैको मेरोसित 7वटा थियो सर।
हजुर
त्यो चाहिँ अरू अरू खालको त्यो चाहिँ बिक्री त सबै भएको सर, सबै भएको।
हजुर।
यो चाहिँ यो ब्याडे भनेर गर्दा चाहिँ मासुको लागि त बिक्री हुन्थ्यो होला सर, यो चाहिँ अलिक कम भयो। अनि त्यसपछि चाहिँ अनि यहाँ सिरियसले चाहिँ दिएपछि चाहिँ यो सर त्यो चाहिँ जमुना पारीकै चाहिन्छ भनेर मैले नि त्यो हाम्रो 10 दिने 5 दिने आइपिएम तालिम गरिसकेपछि अनि उहाँहरूले सहयोग गर्छ भनेपछि चाहिँ अनि त्यहाँबाट हामीलाई यो चाहिँ छनौट गर्दा चाहिँ मलाई चाहिँ उयो जमुना पारीकै चाहिन्छ भनेर मैले कुरा राखेर अनि हामीलाई दिएको सर। यो चाहिँ
अहिले यो पेसाबाट सन्तुष्ट हुनुहुन्छ
सर सन्तुष्टै छ नि। अब
होइन? घाँसहरू चाहिँ कहाँबाट?
घाँसहरू सर यहाँ उतापट्टि बारीमा थोरै थोरै बारीमा लगाएको छ, अनि यसो वन पनि नजिकै छ, अनि त्यसपछि आफ्नै बारीहरू पनि हल्का फुल्का हुन्छ।
हजुर। तपाईँको कतिजना परिवार?
मेरो 6जना।
योभन्दा बाख्राभन्दा अरू वस्तु
वस्तु भैँसी छ सर, भैँसी 3टा छ, पाठा र मगर।
अर्को पनि छ होइन? भ्याउनुहुन्छ सबै गर्न?
अब थोरै थोरै सर, कुखुराहरू अलिअलि छ, कुखुराहरू 20-30वटा।
अहिले ठ्याक्कै अब तपाईँसँग अर्डर हुन्छ नि होइन, तपाईँको चाहिँ यति तपाईँसँग बाख्रा रहेछ, यति बोका रहेछ, हामी किन्छौँ भनेर त्यस्तो डिमान्ड चाहिँ कसैले गर्नुभएको छ कि छैन?
हजुर। नै सर, सिडिएसले हामीलाई यो त्यो तालिम पश्चात मैले अनि यहाँ अर्डर भएको थियो, सरहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि बाँडेको, यहाँबाट मैले दिएको बोकाको 3टा त यहीँबाट पनि लगेर दिएको सर।
सिडिएसले पनि किनिदियो होइन?
सिडिएसले पनि यहाँबाट खरिद गरेर अनि उहाँहरूले समूहलाई बाँड्नु भएको।
ए हस्, धन्यवाद। हस्।
हस् त सर।